हेलो नमस्ते आदरणीय दर्शकवृन्दहरू, म चाहिँ अहिले भानुचोक धरानको एकदमै सुन्दर र मेन पोइन्ट भानुचोकमा आइसकेको छु। तपाईँलाई यहाँको सेरोफेरो, यहाँको तपाईँहरूलाई भानुचोक म देखाउँदैछु। र भानुचोक अनि त्यस पछाडि घन्टाघर, यहाँको विशेष भनेको भानुचोक र घन्टाघर हो। तपाईँले घन्टाघर देख्न सक्नुहुन्छ, असाध्यै राम्रो छ। अनि यता चाहिँ अटोको पार्किङ छ यहाँनिर। त्यस पछाडि चाहिँ यहाँ तल बस पार्क छ, तपाईँ देख्न सक्नुहुन्छ बस पार्क पिपलको फेदमै छ बस पार्क। यहाँनिर पिपलको बोट, यो चाहिँ धेरै वर्षबाट चाहिँ यो पिपलको बोट अहिलेसम्म पनि एकदमै राम्रो छ, तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, आज चाहिँ थोत्रो गाग्री लिएर मेयर साहब आइसक्नु भएको छ। म तपाईँहरूलाई देखाउनेछु यहाँनिर थोत्रो गाग्री।
गरिरहेको छ भन्ने कुराहरू यहाँ चाहिँ छर्लङ्ग देखिराख्नु भएको छ।
मेन मिडिया हो
तर के छ भने भइहाल्छ। तर के छ भने ल भइहाल्यो, ल भयो, अरू चाहिँ नघुमाऊ है। ल यति एक तपाईँ लक्की पर्नु भयो, ल भयो, तपाईँ लक्की पर्नु, ल भइहाल्यो, ल। तर के छ भने अब केन्द्र सरकारले चाहिँ अहिलेसम्म केही पनि हामीलाई सहयोग नगरेको कारणले खानेपानीको मुद्दा नै मेरो प्रमुख एजेन्डा हो। अब खानेपानी बिना केही कुरा नहुने भएको कारणले गर्दाखेरि यो मुद्दालाई अझै पनि मैले बोकिराखेको छु र मैले सकेको सबै थोक गरिसकेँ होइन। अहिलेसम्म हेर्ने हो भने पकुवा खोलाबाट दुईटा पाइप होइन, तपाईँको निशाने, सर्तु, खर्तु, भालु खोला, सेउती, तामाखाम होइन, माछामारा, कोकामा पनि अस्ति लिएर पनि फेरि एकचोटि पनि फेरि ल्याउँदैछौँ। यसले गर्दाखेरि मैले गर्ने सबै थोक गरिसकेँ, गरिराखेकै छु अझै। अब यो काम बाँकी थियो, आजदेखि यो पनि सुरु भयो। त्यसले गर्दाखेरि अब यो केन्द्र सरकारलाई भोलि भेट्न जाँदैछु म। भोलि मेरो पत्रकारहरूसँग भेटघाट हुन्छ काठमाडौँमा र पर्सि म सिंहदरबार जान्छु यही गाग्री लगेर। र यही गाग्रीसँग मैले चाहिँ नि त्यहाँको खानेपानी मन्त्री, चाहिँ नि अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम छ। अब उहाँहरूले भेट दिनुपर्छ भन्ने हो, दिनुहुन्न भने पनि म अब चाहिँ नि मेरो काम गरेर आउँछु है, यो चिज। र यसरी हाम्रो चाहिँ नि अब धरानको खानेपानीको लागि चाहिँ नि अब सङ्घर्ष गरिराखेका छौँ र स्टिल म सङ्घर्षमा छु। र मैले यति भन्न चाहेँ, अरू केही छ?
समन्वय गर्नु पर्थ्यो होला नि त मेयर साहब। यो
समन्वय कति गर्ने? मैले अहिलेसम्म समन्वय त गरिरहेँ त होइन, समन्वय नै गरिरहेँ नि मैले। अब काठमाडौँमा कतिचोटि गएँ गएँ, समन्वय नै गरिराखेको छु। अहिले पनि यो समन्वय नै हो, त्यस्तो कुनै ठुलो कुरो होइन, यो चाहिँ समन्वय नै हो नि, होइन र? पहिला चाहिँ पत्र लगेर जान्थेँ, अहिले चाहिँ अब यो गाग्री लगेर जाँदैछु क्या, यति समन्वय। म एक्लै जाँदैछु, मेरो एकल होइन। अरू त त्यो यो उसको कुरा हो, यो के जति अरे यो
आदरणीय दर्शकवृन्दहरू, अहिले चाहिँ मेयर साहबले गाग्री लिएर चाहिँ काठमाडौँ भोलि जाँदै हुनुहुन्छ। आज चाहिँ भानुचोकमा उहाँले खबरदारी गर्नुभएको छ गाग्री बोकेर।
आन्दोलन भनौँ।
एक मिनट मलाई टाइम दिनुहोस् न, 2 मिनट।
होइन, म
म वीरगन्जबाट आएको कि होइन, 2 मिनट मात्रै कि वीरगन्जबाट आएको हो क्या, म पत्रकार हो, रगत राई।
तल के हो भन्नु
म पत्रकार हो।
आउनु भएन
हजुर, अब त्यो अलिकति अनाथा लिनुभयो कि अलिकति यो विषयमा यो किन यो गाग्री चाहिँ लिएर चाहिँ यो प्रदर्शन गर्नुभएको हो, अनि यसको अर्थ चाहिँ के होला?
अनि ऊ के अरे खानेपानीको योजना नदिएर, केन्द्र सरकारले खानेपानीको योजना दिएन कि साह्रै दुःख दियो जनतालाई है।
हजुर, अनि यो गाग्री प्रदर्शन गरेर हजुरको त्यो चाहिँ माग पुरा हुन्छ होला?
के प्रदर्शन गरेर चाहिँ हुन्छ त? तपाईँले भन्नु न, तपाईँले भन्नु नि त मलाई प्रश्न सोद्धा यस्तै अप्ठ्यारो यस्तै अप्ठ्यारो यस्तै अप्ठ्यारो हुन्छ क्या अर्को साम्पाङले प्रश्न सोध्नु चाहिँ।
अनि हजुरले अलिकति होइन, हजुरले जुन माग गर्नुभयो जनताको लागि होइन, अनि मलाई खुसी लाग्यो।
ल तपाईँले भन्नु के चाहिँ प्रदर्शन गर्नु त?
हजुर, हजुरले अब जनताको लागि जसरी पानी ल्याउँछु भन्नु, पानीको ल्याएर देखाउनु भयो, हजुरको श्रम हामीले पनि हेरिरहेको छौँ, हजुरलाई फलो पनि गरिरहेको छौँ होइन।
टायर बाल्नु मैले यहाँ।
एउटा म वीरगन्जबाट आएको छु यहाँ एउटा विशेष कामले, अनि हजुरलाई म भेट गर्नलाई कार्यालय पुगेको थिएँ, त्यहाँ हुनुहुन्थेन र यहाँ भेट भयो। जस एउटा काम गर्नुभयो, मलाई खुसी लाग्यो अलिकति।
ल ल तपाईँलाई ल मैले बिदा दिएँ। ल ल हस् धन्यवाद।
ल धन्यवाद।
ल
धन्यवाद दर्शकवृन्दहरू। अहिले चाहिँ मेयर साहबले चाहिँ थोत्रे गाग्रीको आन्दोलन जस्तै एउटा खबरदारीको भानुचोकमा गर्नुभएको थियो र उहाँ चाहिँ कार्यक्रम सकेर घर जाँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। आजको जमात चाहिँ एकदमै धेरै छ दर्शकवृन्दहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज थोत्रे गाग्रीको खबरदारी आन्दोलन थियो यहाँनिर दर्शकवृन्दहरू, तपाईँ देख्नुहुन्छ बहुत मान्छेहरूको उपस्थिति छ। आजको गाग्री थोत्रे गाग्री दर्शकवृन्दहरू, थोत्रे गाग्री यहाँनिर हाम्रो मेयर साहबले खबरदारी केन्द्रमा चाहिँ खबरदारी गर्नुको लागि ल्याएर आज थोत्रे गाग्री ल्याएर भानुचोकमा चाहिँ आज प्रदर्शनी गर्नुभएको थियो र भोलि चाहिँ उहाँ चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ। काठमाडौँ गएर चाहिँ उहाँले प्रधानमन्त्री, खानेपानी मन्त्री लगायत अन्य मन्त्रीहरूलाई भेट्ने कुरा पनि उहाँले यहाँनिर बताउनु भयो। हेर्न सक्नुहुन्छ यहाँ दर्शकवृन्दहरू।
जानुपर्ने।
थोत्रे गाग्री आज थोत्रे गाग्रीको प्रदर्शनी भएको छ भानुचोकमा आज। विशेष गरेर हाम्रो मेयर साहबले पनि अघि प्रदर्शनी गर्नुभयो र अहिले पनि प्रदर्शनी हुँदैछ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू प्रदर्शनी गरिरहनु भएको छ।
काकाकुलबाट बस्नुको लागि यो थोत्रे गाग्रीमा के अरे पानी कति भरिन्छ, कोसीको पानी चाहिँ धरानमा आओस् भनेर यो थोत्रे गाग्री फटाइँदैछ। केन्द्र सरकारलाई माग छ हामीलाई, धरानलाई पानी दिनु पर्यो, धरानलाई पानी दिनु पर्यो।
खबरदारी
धरानलाई काकाकुली अवस्थामा केन्द्र सरकारले बनाउनु हुँदैन, छोड्नु हुँदैन। त्यसैको माग चाहिँ यो थोत्रे गाग्री हामीले देखाउँदैछौँ। यो थोत्रे गाग्री चाहिँ भरिभरि प्रत्येक धरानेको जनताको घरमा चाहिँ भरिभरि पानी हुनु पर्यो।
पर्यो पर्यो, ताली बजाऊ ताली।
अहिले हामीलाई दिनु पर्यो, दिनै पर्यो, पानी दिनै पर्छ। हामी धराने जनता हो, हामी पानी
आदरणीय दर्शकवृन्दहरू, अहिले चाहिँ भानुचोकमा चाहिँ थोत्रे गाग्रीको प्रदर्शनी भएर चाहिँ अब कार्यक्रम सकिसकेको छ। मेयर साहब पनि गइसक्नुभयो र यहाँनिर अभियन्ताहरू पनि अब सबैजना अब जान, अब सबै चाहिँ आफ्नो आफ्नो घरतिर जान तयारी हुँदैछ। दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ यहाँनिर। धन्यवाद। मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद। Thank you very much for watching.
सिंह।